नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। अर्थ र बजार सम्बन्धी विविध खबर लिएर उपस्थित छु म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। शोधनान्तर घाटा निरन्तर बढ्दो, 6 महिनामा 63 अर्ब 68 करोड घाटा। प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु, आन्तरिक श्रम बजारमा रहेको सम्भावनालाई व्यवहारमा उतार्ने सरकारको तयारी। फलफूल तथा तरकारी बजार तत्काल विस्तार गर्न सरकारलाई किसान आयोगको सुझाव, 5 वर्षभित्र कृषिमा उत्पादन दोब्बर बनाउने लक्ष्य। र बुधबार सेयर बजारमा नेप्से परिसूचक घट्यो, कारोबार रकममा भने सुधार। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा।
चालु आर्थिक वर्षको 6 महिनामा शोधनान्तर घाटा तीव्र वृद्धि भएको छ। गत आर्थिक वर्ष 2074-75 को तुलनामा यस वर्ष शोधनान्तर घाटा चुलिएको हो। नेपाल राष्ट्र बैंकले बुधबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो 6 महिनाको आर्थिक स्थिति सम्बन्धी तथ्याङ्कमा चालु खाता एवं शोधनान्तर स्थिति झन कमजोर भएको देखिएको हो। समीक्षा अवधिमा चालु खाता घाटा बढेर 1 खर्ब 52 अर्ब 16 करोड रुपियाँ पुगेको छ। गत वर्षको सोही अवधिमा शोधनान्तर घाटा 97 अर्ब 78 करोड रहेको थियो। समीक्षा अवधिमा शोधनान्तर स्थिति 63 अर्ब 68 करोडले घाटामा पुगेको राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर घाटा 6 अर्ब 66 करोड रहेको थियो। राष्ट्रिय किसान आयोगले तत्काल फलफूल तथा तरकारी बजार विस्तार गर्न सरकारलाई सुझाव दिएको छ। राष्ट्रिय किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठले 5 वर्षभित्र कृषिमा दोब्बर उत्पादन गर्ने लक्ष्य लिएको सरकारले फलफूल तथा तरकारी बजारको उचित व्यवस्थापन गर्नमा ढिलाइ गर्न नहुने पनि स्पष्ट पारे। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको 25औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा उनले कालीमाटी फलफूल तथा तरकारी बजारको विस्तार पनि तत्काल गर्नुपर्ने बताए। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको 25औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा उनले कालीमाटी फलफूल तथा तरकारी बजारको विस्तार पनि तत्काल गर्नुपर्ने बताए।
हामीले आन्तरिक बजारीकरणलाई त व्यवस्थित गर्नु नै छ, त्यतिले मात्रै हुँदैन, हामीलाई अन्तर्राष्ट्रिय बजारीकरणको पनि हामीले व्यवस्था गर्न जरुरी छ।
कार्यक्रममा कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको असार मसान्तसम्मको खुद मुनाफा 3 करोड 78 लाख 40 हजार रहेको पनि जानकारी गराइएको थियो। छाउनी स्थित राष्ट्रिय संग्रहालयमा काठमाडौँमा चोरी भएर फेला पारिएका मूर्तिहरूको प्रदर्शन सुरु भएको छ। देशभित्र र बाहिर चोरी भई फिर्ता गरिएका ऐतिहासिक तथा पुरातात्विक महत्त्वका 36वटा मूर्तिको प्रदर्शनी बुधबारबाट सुरु भएको हो। प्रदर्शनी 3 महिनासम्म चल्नेछ। संग्रहालयले हालसम्म 45वटा चोरी भएका मूर्तिहरू फेला पारेको छ।
सङ्ग्रहालयमा सङ्ग्रह भएका जुन नेपाल सरकारले चोरी भई यहाँ बुझाएका मध्ये कलेक्सन गरेर 36वटा मूर्ति र अरू सामग्रीहरू आज हामी अस्थायी प्रदर्शनी आजदेखि 3 महिनासम्म अस्थायी प्रदर्शन गर्दै गइरहेछौँ।
संग्रहालयको 80औं स्थापना दिवसको अवसर पारेर आयोजना गरिएको प्रदर्शनीको उद्घाटन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले सो प्रदर्शनीले नेपालका ऐतिहासिक महत्त्वका मूर्तिहरू चोरी हुन नदिन जनचेतना जगाउने विश्वास व्यक्त गरे।
यो प्रदर्शनीले दुईटा कुरा, एउटा चोरेको मूर्तिहरू चाहिँ चोरेर बाहिर गएका मूर्तिहरू आउँदा रहेछन्, थाहा हुनेछ। अर्को हाम्रो कलाप्रतिको प्रेम पनि झल्किनेछ। यसले अर्को अझै काहीँ रहेका छन् भने ल्याउनका लागि पनि सहयोग पुर्याउनेछ।
संग्रहालयले आफ्ना हराएका ऐतिहासिक महत्त्वका मूर्ति लगायतका सम्पदाहरूको खोजी कार्यलाई तीव्रता दिएको छ। 9औं र 10औं शताब्दीमा बनाइएका कतिपय मूर्तिहरू पनि हराइएको उल्लेख गर्दै खोजी भइरहेको संग्रहालयले जनाएको छ। युनेस्कोले हराएका सम्पदाहरूको खोजी गर्ने कानुन निर्माण गरेपछि नेपाल सरकारले आफ्नो मुलुकबाट चोरी भई बेलायत, अमेरिका, फ्रान्स पुगेका मूर्तिहरू फिर्ता गर्ने कामलाई सुरु गरेको हो। कृषि क्षेत्रको विकास र विस्तारका लागि सरकारले विभिन्न किसिमका कार्यक्रमहरू ल्याएको भए पनि वास्तविक किसानहरूले त्यसको लाभ लिन नसकिरहेको गुनासो गर्दै आएका छन्। कृषि क्षेत्रमा सक्रिय रहेका किसानहरूले औपचारिक कार्यक्रममा होस् वा अन्य समयमा किन नहोस् कृषि पेसाका लागि कुनै पनि किसिमको सहयोग पाउन नसकिरहेको गुनासो गर्ने गरेका छन्। नेपाल सरकारले कृषि क्षेत्रको विकासका लागि अनुदान, सहुलियत र कृषि ऋणको व्यवस्था गरेको भए पनि आफूहरूले पाउन नसकिरहेको किसानहरूले गुनासो गरेका छन्।
किसानहरूले वास्तविक रूपमा राज्यले कृषि उत्पादनका लागि सहयोग नगरेको गुनासो गरिरहेको समयमा राष्ट्रिय किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठले किसानहरूको गुनासो जायज रहेको स्वीकार गरेका छन्। उनले वास्तविक किसानहरूले अहिले पनि सरकारी स्तरबाट उपलब्ध गराइने भनिएका सेवा र सुविधाहरू सहज रूपमा पाउन नसकेको स्वीकार गरेका हुन्। कृषिका लागि आवश्यक पर्ने बिउ तथा मल खाद समेत समयमा नपाउने जस्ता समस्या वर्षेनी हुँदै आएको छ। सिँचाइ सुविधा समेत पर्याप्त नभएको साथै छिमेकी मुलुकहरूका उत्पादनसँग प्रतिस्पर्धा गर्न नसकिरहेकाले दिन प्रतिदिन नेपाली किसानहरू वैकल्पिक पेसातर्फ लाग्न बाध्य हुँदै आएका छन्। कृषि, पर्यटन, उद्योग र व्यापार आर्थिक समृद्धिको मूल आधार भन्ने नाराका साथ मोरङको गछियामा आगामी फागुन 4 गतेदेखि सञ्चालन हुन लागेको तेस्रो सुन्दर हरैचा एक्सपोको तयारी अन्तिम चरणमा पुगेको छ। सुन्दर दुलारी उद्योग वाणिज्य संघको आयोजनामा हेलिकप्टर टुर प्याकेज सुविधा समेत रहने गरी एक्सपो आयोजना गर्न लागि गछियामा स्टल तथा बाल उद्यान बनाउने कार्य अन्तिम चरणमा पुगेको हो। आयोजक उद्योग वाणिज्य संघ सुन्दर दुलारीका अध्यक्ष किशोर कार्कीले एक्सपोको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिँदै एक्सपोले उत्पादक र उपभोक्ताहरूलाई सिधै सम्पर्क गर्ने अवसर सिर्जना गर्ने बताए। फागुन 12 गतेसम्म सञ्चालन हुने एक्सपोमा औद्योगिक उत्पादन, कृषि उत्पादन, सूचना प्रविधि, वैकल्पिक ऊर्जा, घरायसी सामग्री, विद्युतीय सामग्री, अटोमोबाइल्स, बैंक तथा वित्तीय संस्था लगायतका 200 बढी स्टल रहनेछन्। का रूपमा रोजगार मेला, बाल उद्यान, खानाका परिकार, अस्ट्रिच, इमो, भेडा, ऊट र टर्की प्रदर्शनी रहनेछन्। हेलिकप्टरबाट स्थानीय दृश्यावलोकन, पाथिभरा मन्दिरको दर्शन सहितको प्याकेज समावेश रहेको समेत जानकारी दिइएको छ।
लाइफ इन्सुरेन्स कर्पोरेसन लिमिटेडले जीवन साथी नामक बीमा योजना ल्याएको छ। रहनेछ साथ जीवन पश्चात भन्ने सन्देशका साथ लाइफ इन्सुरेन्स कर्पोरेसन लिमिटेडले नयाँ बीमा योजना ल्याएको हो। योजनाको औपचारिक रूपमा सार्वजनिक अनावरण बीमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले गरे। 18 देखि 60 वर्षसम्म उमेरका व्यक्तिहरूले यो जीवन बीमा योजना लिन सक्नेछन्। न्यूनतम बीमाङ्क रकम 2 लाख कायम गरिएको छ भने अधिकतम बीमाङ्कको सीमा नियम अनुसार जति पनि लिन सकिने लाइफ इन्सुरेन्स कर्पोरेसन लिमिटेडले जनाएको हो। यस योजनाको बीमा अवधि 15 वर्षको हुनेछ।
एनएमबी बैंक विदेशी संस्था सीडीसी ग्रुपबाट अमेरिकी डलर 1 करोड 50 लाख रुपैयाँको कर्जा लिन सफल नेपालको पहिलो बैंक भएको छ। बेलायत सरकारको पूर्ण स्वामित्वमा रहेको सीडीसी ग्रुप वित्तीय संस्थाले सब सहारा अफ्रिका तथा दक्षिण एसियाका देशहरूमा रोजगार सिर्जना गरी आर्थिक विकासमा लगानी गर्दै आएको छ। सीडीसीले एनएमबी बैंकको स्थलगत भ्रमण मार्फत बैंकको योजना, क्षमताको समीक्षा लगायतमा विस्तृत अध्ययन गरी लगानीको प्रतिबद्धता जनाएको हो। यो लगानीले लामो समयदेखि देखिँदै आएको तरलता समस्या समाधानका लागि सहयोग पुग्ने जनाइएको छ। साथै पूर्वाधार विकास, कृषि, साना तथा मझौला, लघु कर्जा र विदेशी आर्जन हुने पर्यटन तथा हाइड्रोपावर क्षेत्रमा लगानी गरी दिगो विकासमा सहयोग पुग्ने विश्वास लिएको छ। बुधबार सुनचाँदीको मूल्य घटेको छ। मंगलबार प्रति तोला 61,800 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड बुधबार 200 रुपैयाँले घटेर प्रति तोला 61,600 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपैयाँले घटेर प्रति तोला 61,300 रुपैयाँमा कारोबार भएको छ। बुधबार चाँदी पनि 5 रुपैयाँले घटेर प्रति तोला 765 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 52,815 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 52,560 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 656 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। एनएलजी इन्सुरेन्स कम्पनीले दोस्रो त्रैमासमा खुद मुनाफामा 8 करोड 45 लाख आर्जन गरेको छ, जुन गत वर्षको सोही अवधिभन्दा 7.6% वृद्धि हो। कम्पनीले गत वर्षको सोही अवधिमा नाफा 7 करोड 85 लाख रुपैयाँ कमाउन सफल भएको थियो। 64 करोड 4 लाख रुपैयाँ चुक्ता पुँजी भएको कम्पनीले जगेडा कोषमा 16 करोड 42 लाख रुपैयाँ, बीमा कोषमा 74 करोड 97 लाख रुपैयाँ र महाविपत्ति कोषमा 5 करोड 46 लाख रुपैयाँ राखेको छ। कम्पनीले 23 करोड 48 लाख रुपैयाँ बराबरको भुक्तानी दावी गरेको छ भने गत वर्षको सोही अवधिमा 14 करोड 47 लाख रुपैयाँ रहेको थियो। कम्पनीको प्रतिशेर आम्दानी 26 रुपैयाँ 39 पैसा र प्रतिशेर नेटवर्थ 251 रुपैयाँ 25 पैसा रहेको छ।
नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडले प्रति सेयर 100 रुपैयाँ अंकित दरका 40,14,615 किताको हकप्रद सेयर निष्कासन गरेको छ। यही माघ 25 गतेभित्र कारोबार गरेका सेयरधनीले यसको हकप्रदमा आवेदन दिन पाउने भएका छन्। यो कम्पनीले एक किता बराबर 0.65 किताको अनुपातमा हकप्रद जारी गरेको छ। 61,76,38,705 रुपैयाँ चुक्ता पुँजी रहेको कम्पनीले 40,14,652 किता हकप्रद सेयर जारी गर्दैछ। यो कम्पनीले यही फागुन 21 गतेबाट चैत्र 25 गतेसम्म आवेदन दिन पाइने गरी सेयर निष्कासन गरेको हो। हकप्रद सेयर निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 1,01,91,03,884 रुपैयाँ हुनेछ। यसको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेड हो। जनउत्थान सामुदायिक लघुवित्तले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 85,72,000 रुपैयाँ खुद नाफा आर्जन गरेको छ। गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 18.61%ले बढी हो। लघुवित्तले गत वर्षको यसै अवधिमा 72,27,000 रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। यस अवधिमा लघुवित्तको चुक्ता पुँजी 3 करोड 73 लाख छ भने जगेडा कोषमा 4 करोड 93 लाख रुपैयाँ सञ्चित गरेको छ। लघुवित्तले 31 करोड 50 लाख रुपैयाँ निक्षेप संकलन गरेको छ भने 1 अर्ब 12 करोड 54 लाख रुपैयाँ कर्जा परिचालन गरेको छ। लघुवित्तको प्रतिसेयर नेटवर्थ 251 रुपैयाँ 26 पैसा र प्रतिसेयर आम्दानी 45 रुपैयाँ 18 पैसा रहेको छ। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरेको छ। बुधबारबाट सुरु गरिएको कार्यक्रममा रोजगारी पाउनका लागि 9 चरण पार गर्नुपर्ने व्यवस्था गरिएको छ।
18देखि 59 वर्ष बीचको बेरोजगार हुनुहुन्छ भने प्रधानमन्त्री रोजगार।
पहिलो चरणमा वडा कार्यालयमा नाम दर्ता गर्नुपर्नेछ। बेरोजगार व्यक्तिले आफू स्थायी बसोबास गरेको स्थानीय तहको वडा कार्यालयमा व्यक्तिगत विवरण सहितको फारम भरी नाम दर्ता गर्नुपर्नेछ। दोस्रो चरणमा रोजगार सेवा केन्द्रमा निवेदन संकलन गरिनेछ। वडा कार्यालयमा प्राप्त फारमहरू रोजगार सेवा केन्द्रमा बुझाउनु पर्नेछ। यसका लागि सरकारले 753 स्थानीय तहमा रोजगार संयोजक नियुक्तिको प्रक्रिया अघि बढाएको छ। तेस्रो चरणमा बेरोजगारको सूची तर्जुमा गरिनेछ। रोजगार सेवा केन्द्रमा प्राप्त फारमहरूको आधारमा बेरोजगार व्यक्तिहरूको सूची गाउँ वा नगर कार्यपालिकामा निर्णयका लागि पेश गर्नुपर्नेछ। चौथो चरणमा स्थानीय तहमा बेरोजगारको सूची अनुमोदन हुनेछ। स्थानीय तहले बेरोजगारहरूको सूची अनुमोदन गरेपछि बेरोजगारहरूको संख्याको पहिचान हुनेछ। पाँचौं चरणमा बेरोजगार व्यवस्थापन सूचना प्रणालीमा प्रविष्ट बेरोजगार व्यक्तिको विवरण रोजगार व्यवस्थापन सूचना प्रणालीमा प्रविष्ट गरिनेछ। छैटौं चरणमा श्रमिकको माग संकलन गरिनेछ। रोजगार आयोजनाहरूले आवश्यक श्रमिक रोजगार सेवा केन्द्रमा माग गरी पठाउनु पर्नेछ। सातौं चरणमा लाभग्राहीलाई परिचय पत्र वितरण गरिनेछ। रोजगार सेवा केन्द्रमा माग भए बमोजिमका श्रमिकलाई लाभग्राही परिचय पत्र सहित काम गर्न खटाइनेछ। आठौं चरणमा माग भए अनुसार रोजगारीमा जनशक्ति परिचालन गरिनेछ। श्रमिकले रोजगार सेवा केन्द्रले खटाएको क्षेत्रमा गएर काम गर्नुपर्नेछ। नवौं चरणमा रोजगार प्राप्त व्यक्तिले रोजगारीपछि बैंक खातामा पारिश्रमिक बापतको भुक्तानी पाउनेछ। सम्बन्धित आयोजनाले काम गरेको दिनको भुक्तानी श्रमिकको बैंक खातामा गर्नुपर्नेछ। सरकारले सकेसम्म आफ्नै वडा कार्यालय, वडा कार्यालयमा नभए स्थानीय तह, स्थानीय तहमा नपाए जिल्ला र जिल्लामा नपाए देशभर जहाँ पनि खटाउन सक्ने प्रावधान राखेको छ। महोत्तरीका सीमावर्ती बजार मदिरा तस्करीको अखडा बन्दै गएको छ। भारतको बिहारमा मदिरा सेवन एवं बिक्रीमाथि प्रतिबन्ध लगाएपछि सीमावर्ती बजारमा मदिरा तस्करी बढेको छ।
मदिराले भरिएको यो गाडी नेपालको सीमावर्ती बजारबाट भारततर्फ गइरहेको हो। भारतको बिहार र उत्तर प्रदेश सरकारले मदिरा सेवनका साथै बिक्रीमा पनि प्रतिबन्ध लगाएपछि पछिल्लो समय नेपालका सीमावर्ती बजार मदिरा तस्करीको अखाडा बन्दै गएको छ। तस्करहरूले महोत्तरीको मटिहानी, सम्सी, गौशाला, जलेश्वर र पिप्रा बजारमा उद्योगबाट सिल भएर आएको कार्टुनबाट मदिराका बोतल अर्को कार्टुनमा प्याक गरी बोरामा राखेर दैनिक दर्जनौं जीप र साइकल मार्फत सीमावर्ती मधुवापुर, कन्मा, भिठामोर र सुरसण्ड पुर्याउने गरेका छन्। यद्यपि सुरक्षाकर्मीहरू भने सीमा नाकामा कडाई गरिएको दावी गर्छन्।
सूचना र हाम्रो प्रहरी गस्तीको चाहिँ प्रभावकारी क्रियाकलापले गर्दाखेरि विगतका दिनहरूमा हामीले ठुलो परिणाममा हामीले चाहिँ यो सुबी रक्सीहरू चाहिँ बरामद गर्न हामी सफल भएका छौँ।
मदिरा तस्करी बढेपछि अहिले महोत्तरीको सीमावर्ती क्षेत्रमा मदिराका पसलहरू थपिँदै गएको छ। भारतको बिहारले मदिरामाथि प्रतिबन्ध लगाउँदा नेपाल र भारत सीमा नाकामा सुरक्षा सतर्कता बढाउनुका साथै मदिरा कारोबारलाई नियन्त्रण गर्ने सहमति भएको थियो। तर तस्करी नियन्त्रणका लागि प्रभावकारी कदम भने अहिलेसम्म चालिएको छैन।
तत्कालीन विद्रोही माओवादीले अछामको सदरमुकाम मंगलसेन र व्यापारिक साफे बगरमा आक्रमण गरेको 17 वर्ष पूरा भइसकेको छ। आक्रमणमा अछाम दरबारका साथै सरकारी संरचनाहरू ध्वस्त भए पनि पुनर्निर्माणको काम भने अधुरै छ।
फागुन 4 गते 17 वर्षअघि 2058 सालमा तत्कालीन विद्रोही माओवादीले अछामको सदरमुकाम मंगलसेन र जिल्लाको प्रमुख व्यापारिक केन्द्र साफेबगरमा एकसाथ आक्रमण गरेको दिन आक्रमणमा भौतिक क्षतिका साथै 150 भन्दा बढीले ज्यान गुमाएका थिए। त्यही क्षतिले अहिले पनि अछामवासीलाई झस्काइरहेको छ। आक्रमणबाट ध्वस्त भएका भौतिक संरचनाको पुनर्निर्माणको काम समेत अझै पूरा हुन सकेको छैन। ध्वस्त भएका 22 भवन निर्माण कार्य थालिएकोमा हाल 18वटा कार्यालयका भवन निर्माणको काम पूरा भइसकेको सहरी विकास तथा भवन निर्माण कार्यालय डिभिजन डोटीले जनाएको छ। कार्यालयमा ध्वस्त भएको अछाम दरबारको निर्माण कार्य अधुरै भएका कारण स्थानीयवासी निराश भएका छन्। 2067 सालमै निर्माण सम्पन्न गर्ने लक्ष्यसहित निर्माण सुरु भएको दरबार निर्माणको काम पूरा हुन अझै केही वर्ष लाग्ने देखिन्छ। काठको अभावमा निर्माण कार्य ढिलाइ भइरहेको निर्माण कम्पनीले दाबी गरिरहेको भए पनि स्थानीय भने यसमा निर्माण व्यवसायीको लापरवाही भएको बताउँछन्।
विभिन्न किसिमका बहानाबाजी गर्दै गर्दा अझ पनि यस्ता किसिमका अन्य कुनै अन्य बहानाहरू बनाएर यो अवरुद्ध हुन्छ कि भन्ने शङ्का उत्पन्न भइरहेको छ।
मलाई लाग्छ अब पहिलेको जस्तै गल्तीहरू नदोहोरिएला, ठेकेदार पक्षहरूबाट पनि त्यस्तै गल्तीहरू नहोला भन्ने मलाई लाग्छ।
सरकारी निकायको बेवास्ताका कारण दरबारको पुनर्निर्माण अधुरै रहेको उनीहरूको भनाइ छ। स्थानीय जनप्रतिनिधिले पहल थालेमा दरबार निर्माणको कामले गति लिने र धेरै समय पनि नलाग्ने स्थानीय पत्रकार नरेश कुमार शाही बताउँछन्।
पुनर्निर्माण पुरा नहुनु भनेको जुन यसमा काम गर्ने जुन ठेकादारहरू छन् नि, ठेकादार मुख्यतः यसमा जुन मेन ठेकादारले सहायक ठेकादारहरूको जिम्मा यो दरबार लगाउनु, दरबारको निर्माण कार्य लगाउनुले नै यसको जुन निर्माण कार्यले गति लिन नसकेको।
दरबारको निर्माण चाँडो सक्न आफूहरूले पटक पटक निर्माणमा संलग्न ठेकेदारलाई तागेता गरिरहेको अछामका निमित्त प्रमुख जिल्ला अधिकारी शीतल बहादुर रावलले जानकारी दिए। निर्माण भएका कार्यालयहरू पनि पूरा नहुँदै भत्किएका छन् भने जिल्ला प्रशासन कार्यालय पनि जीर्ण छ। जिल्ला प्रशासन कार्यालयको भवन हालसम्म दुई पटक मर्मत गरिसक्दा पनि अझै पूर्ण रूपमा बस्न योग्य छैन। भवन गुणस्तरीय नभएको भन्दै जिल्ला अदालतले बुझ्न नमानेपछि हाल जिल्ला अदालत अछामका लागि अर्को नयाँ भवन निर्माण भएको छ। आक्रमणका क्रममा जिल्ला स्थित सबै कार्यालयका कागजपत्र समेत जलेर नष्ट भएका थिए। नाप नक्सा सम्बन्धी कागजपत्र पनि सबै जलेर नष्ट भएपछि पूर्ण रूपमा नाप नक्सा विहीन बनेको अछाममा विशेष नापी कार्यालय नै स्थापना गरी जिल्लाको पुनः नाप नक्साको काम भने सकिएको छ।
बुधबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। बैंक तथा वित्तीय संस्थाले निक्षेपमा ब्याजदर घटाए पनि कर्जामा ब्याजदर नघटाएका कारण शेयर बजारमा नेप्से परिसूचक निरन्तर दबावमा परिरहेको छ, जसले गर्दा लगानीकर्ता सशङ्कित भएका छन्।
बुधबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि घटेको छ। परिसूचक नेप्से घटे पनि कारोबार रकममा भने सुधार भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि उतार चढाव हुँदै अन्तमा घटेर बन्द भएको हो। बुधबार नेप्से परिसूचक 7.11 अङ्कले घटेर 1121.08 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 1.76 अङ्कले घटेर 238.44 अङ्कमा बन्द भएको छ। बुधबार 174 कम्पनीको 23,88,36,838 रुपियाँभन्दा माथिको 8,12,387 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका उत्पादन तथा प्रशोधन समूह बाहेक सबै समूहका परिसूचक घटेका छन्। बैंकिङ, व्यापार, होटल, विकास बैंक, जलविद्युत, फाइनेन्स, निर्जीवन बीमा, अन्य लघुवित्त र जीवन बीमा लगायत समूहका परिसूचक घटेका छन्। सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको 1,32,00,000 रुपियाँभन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताहरूले झण्डै 10%ले कमाएका छन्। नयाँ नेपाल लघुवित्त विकास बैंक लिमिटेडका लगानीकर्ताले भने 10%ले गुमाएका छन्। बैंक तथा वित्तीय संस्थाले निक्षेपमा ब्याजदर घटाए पनि कर्जामा ब्याजदर नघटाएका कारण शेयर बजारमा नेप्से परिसूचक निरन्तर दबावको सामना गरिरहेको छ, जसले गर्दा लगानीकर्ता पर्ख र हेरको अवस्थामा रहेका छन्।
आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।